तास्ने काम भइरहेको छ यता चाहिँ।
आज एकदमै धेरै आउनु भएको छ।
दर्शक महानुभावहरू, आज चाहिँ यति धेरै सङ्ख्यामा आज वृक्षारोपण गरिसकेर सबैजना खाना खाँदै हुनुहुन्छ। आज चाहिँ सादा भेज खाना चाहिँ सबैजना यसरी खाना ग्रहण गरिरहनु भएको छ। नमस्ते दाई, खाना खानुभयो? ठिक छ। र यसरी चाहिँ सबैजना खाँदै हुनुहुन्छ। ओहो, यति धेरै भिड छ आज चाहिँ। ल, खाना पकाउने, खाना बाँड्ने टिमहरू हुनुहुन्छ यो एक भाँडा खाना यसरी पकाउने फटाफट तातो तातो। ओहो, ल हाम्रो भन्तेहरू पनि आइरहनु भएको छ। ओहो, सानो सानो फुच्चीहरू भए पनि यति धेरै सङ्ख्यामा खाना खाने होइन, आफूले खाएको थाल आफै मोल्ने होइन काम भइरहेछ, तपाईँहरूले देखिरहनु भएको छ। र यसरी प्रत्यक्ष रूपमा हजुरहरूले देखिरहनु भएको छ।
कतिजना बच्चा लामा लिएर आउनु भएको छ उहाँहरूले?
39 जना।
39 जना। ए, आज यता विशेष ल्याउनुको कारण चाहिँ?
होइन, हामी वृक्षारोपण नै आएको हो।
हजुर
हामी धेरै 60-70 जना थियौँ।
हजुर।
अनि यिनीहरू चाहिँ मसिनाहरू तल पार्कतिरै तलतिरै,
ए, त्यो रक गार्डनतिर छोडिदिनु भयो। ओहो, हजुर।
हामी चाहिँ काम छ क्या।
आज कस्तो भयो श्रमदान?
आज एकदम राम्रो रमाइलो भयो, अलिक गर्मी गर्मी हो।
हजुर हजुर।
अब अलिकति पुरानो भइएछ, हामीलाई त मुस्किल पर्दो रहेछ घाम सामले गर्दाखेरि त।
यस श्रमदान सुरुवातमा जस्तो थियो अहिले पनि उस्तै ऊर्जा, जोस, जाँगरको साथ चलिरहेछ है।
त्यस्तै हजुर,
यो सहभागिता हेर्दा कस्तो लाग्यो तपाईँलाई?
एकदम खुसी लाग्यो। अब सबैलाई विकास चाहिँदो रहेछ भन्ने होइन। अनि अब हामीले नखटेर, हामीले काम नगरेर कसले गर्ने र होइन। अब हामीले काम यो बुढो ज्यानले काम गरेको देखेर हाम्रो आउँदो सन्तानहरू पनि अलिकति कान ठाडो जागरुक होला भन्ने इच्छा।
हजुर।
हजुर,
यो के को लागि यो जुनुन भन्छ नि, त्यो ऊर्जा के को लागि भन्दा आफ्नो देश बनाउन, आफ्नो ठाउँ बनाउन।
आफ्नो देश बनाउन, आफ्नो घर त अब जहिले पनि त एउटा झुपडी अब जसरी भने दुःख सुख जीविका भइराखेकै छ होइन। तर पनि अब जस्तै धरान विकास भयो भने देश विकास हुन्छ होइन। देश विकास भयो अब होइन, त्यस्तै त हो। अब हामीले अब केही गऱ्यौँ भने, अब केही बिरुवाहरू हुर्कायौँ भने अब नाति नातिहरूले यो फलफुलहरू खानु भ्याउँछ, चराचुरुङ्गीले खान्छ, त्यही हो।
पक्कै पनि। तपाईँहरू यसरी लागिरहँदाखेरि पनि फेरि श्रमदानको बारेमा अनेक हल्लाहरू चलिरहन्छ होइन, कुराहरू आइरहन्छ, आलोचनाहरू भइरहन्छ।
त्यो त उहिले देउताकै पालादेखि नै त्यस्तो थियो होला। राम्रो र के परे राम्रो काम गर्नेलाई पनि होइन नराम्रो भन्ने अनि खुट्टा तान्ने त पहिलादेखि उहिले होइन सृष्टिदेखि नै पनि होला। त्यहाँदेखि अब त्यो यथावतै अब सायद अब यो त्यस्तै नै होला जस्तो लाग्छ म त।
रहने कुरा हो तर
हजुर, निरन्तर भन्छ, तर अब सत्य कहिले पनि हार्दैन, सत्यको अन्तिममा जितै हुन्छ जस्तो लाग्छ। अब राम्रो हस्, धन्यवाद।
हुन्छ। धन्यवाद।
ल, हाम्रो सानो साना भन्ते बाबुहरू उहाँहरू चाहिँ यसरी खाना लाइन लागेर खाँदै हुनुहुन्छ। यसो गरेर।
ल।
ल आज चाहिँ धेरै मान्छे हुनुहुन्छ होइन? खाएर गइसक्नुभयो?
अझै माथि रोप्दै पनि छ मान्छे।
त्यति धेरै सङ्ख्यामा चाहिँ उपस्थित हुनुहुन्छ। ल के भएको यस्तो?
हजुर के भएको छ?
तरकारी, दाल, यसरी तरकारीहरू तातो तातो दाइहरू।
त्यो गीत यता लिएर आउनु, माथि नाच्नुपर्छ। को त्यहाँ भुइँमा बसेर लु त।
नमस्कार दर्शक महानुभावहरू, यतिखेर चाहिँ हामी छौँ श्रमदान स्थलमा र आज चाहिँ हामी बिरुवा रोप्ने काम भइरहेछ। अस्ति चाहिँ हाम्रो के अरे ढुङ्गा बोक्ने खोलामा ढुङ्गा ग्याबिन जालीहरू भर्ने काम भइरहेको थियो भने आज चाहिँ हाम्रो बृहत रूपमा वृक्षारोपण गर्ने काम भइरहेछ र विभिन्न ठाउँबाट आउनु भएको छ। र यसै गरेर आज पनि हाम्रो समाजसेवी हाम्रो नाना आउनु भएको छ। नाना नमस्कार, के छ आज तपाईँहरू पनि आउनुभएछ?
नमस्कार। आज चाहिँ मैले खाना गरेको होइन, हाम्रो दाताहरूले नै दिनुभएको। दाताहरूले दिनुभएको बेला चाहिँ मासु राख्दैन, आज भेजी हो, साउने सङ्क्रान्ति सोमबार पनि हो, त्यसैले होइन म चाहिँ हल्का किचनमा सघाउन आएको। अनि त्यति नै हो।
त्यही त, अघिल्लो साल तपाईँ अघिल्लो हप्ता होइन बृहत रूपमा खानाको के अरे तपाईँले कोअर्डिनेट गर्नुभएको थियो, हजुरकै मामा तर्फबाट ल्याइरहनु भएको थियो होइन। र आज चाहिँ हाम्रो सधैँ त अब हजुरहरूले गर्नु पनि सक्नुहुन्न होइन, र आज चाहिँ दाताहरूले हजुर
हजुर, त्योभन्दा अगाडि पनि गरेको थिएँ मेरै तर्फबाट बोजूसँग, र योभन्दा अगाडिको हप्ता, त्योभन्दा अगाडि दुई हप्ता चाहिँ मैले कन्टिन्यू गरेको थिएँ। अनि अस्ति चाहिँ हाम्रो मामाहरूबाट मैले नै कोअर्डिनेटबाट गरेको थिएँ।
र आज पनि फेरि तपाईँहरू किचनमा केही वृक्षारोपण गर्नका लागि र किचनका लागि तपाईँहरू आउनुभयो होइन?
हजुर, सानो सहयोग।
सही। र आजको जनसङ्ख्या कति धेरै कति छ, तपाईँहरूले कसरी अनुभव लाउनु भएको छ र कति जति आजको हाम्रो वृक्षारोपण गर्नका सहभागी हुनुभएको छ त?
आज चाहिँ 1000 नागेर खै 1500 जस्तो पुग्ला जस्तो छ। मान्छेहरू आएको आएकै छ होइन, श्रमदाताहरू।
हजुर,
अनि जे होस् आज चाहिँ एकदमै ज्यादा धेरै, आज एकदमै धेरै आउनु भएको छ। जे होस्
उहाँ चाहिँ स्कुलबाट आउनुभएको र उहाँ सरहरूसँग केही वृक्षारोपण गरेर उहाँहरू एकछिन आराम रेस्ट गरिरहनु भएको छ। हजुरहरू देखिरहनु भएको छ। ल ओहो, हेलो नमस्कार दाइ। ओहो,
है खुसी लाग्यो होइन। आज चाहिँ मैले एकदमै धेरै देखेँ। एकचोटि तल रिजर्भ ट्याङ्कीमा देखेको थिएँ र अहिले यहाँ गरिकन चाहिँ आज अझै रिजर्भको भन्दा पनि अझै धेरै देखिरहेको छु श्रमदाताहरू।
धेरै देखिरहनु भएको छ। र आज हाम्रो जस सिम्पल खाना छ, आज चाहिँ भेज साउन भयो हो,
आज सादा खाना, साउन सोमबार होइन। र अर्को कुरा हाम्रो कोषबाट दाताहरूले खाजा खानु भनेर खाना खानु भनेर दिएकोमा चाहिँ अब मासु हुँदैन, अब अरूले आफ्नो यसो इच्छाले दिँदा मात्रै मासु हुन्छ,
सोमबार होइन, ओहो दिएको पैसा मासु हुँदैन। ओहो, ए भनेको मतलब तपाईँहरू आफै आएर खुवाउनु भयो भने चाहिँ तपाईँहरूको मासु हुन्छ होइन।
नभए हुँदैन।
अनि दाताहरूले यसो पैसाहरू अलिक खाजा खानु भनेर दिएको 1-2 हजार, 2-3 हजार, 5-6 हजार, 5-10 हजार चाहिँ ए के अरे सादा खाना हुन्छ।
हजुर, त्यो बेला चाहिँ सादा खाना हुन्छ।
ओहो सादा, ओहो र तपाईँहरू प्रत्येक शनिबार श्रम गर्नुहुन्छ र यसरी नै अब धरानलाई विकासको तर्फ होइन अगाडि बढाउँदै हुनुहुन्छ होइन। अब के छ त यसरी नै तपाईँहरू जहिले श्रम गरेर जहिले अब खानाहरू खुवाएर श्रम गरेर अब धरान विकास होला त?
गाह्रो चाहिँ गाह्रो हुन्छ, गाह्रो मान्नु भएन होइन। हाम्रो श्रम जस्तो दाताहरूदेखि लिएर हाम्रो स्पोन्सर होइन खानाबाट गरिराख्नु भएको छ होइन। अझै पनि छ मेरो आफ्नो भाइहरू दाईहरूबाट गर्छौँ है एकछिन पर्ख भनिराख्नु भएको छ। अर्को हप्ता गरौँ कि भनेको शिवनानाकोबाट आउँदै रहेछ र अब म चाहिँ सायद त्यसको नेक्स्टमा चाहिँ गर्छु होला होइन। अब यसो है भनेपछि मान्नुहुन्छ, जुरेको पनि छ। अब हाम्रो यहाँ मेयरज्यूको अभियन्ता मन पराएर पनि सायद उहाँहरूले चाहिँ मान्नुहुन्छ क्या एकदमै।
भनेपछि अर्को हप्ता चाहिँ अर्को नानाले गर्नुहुन्छ, त्यसपछि चाहिँ अर्को हप्ता फेरि हजुरले गर्नुहुन्छ।
गर्छु।
ओहो,
भाइ आउनुभएको छ बाहिरबाट, अलिअलि गराउँछु।
हजुर,
ए अब साह्रै अलिक नाना हो अहिले अलिकति छैन हो भन्यो भने ठिकै छ, अर्को व्यक्ति गाँसिदिन्छु। अनि लास्टमा त्यो भएन भने नि आफूबाट निकाल्छु,
आफूबाट पनि निकाल्नुहुन्छ।
निकालेर गरौँ भन्छु। अनि सबैलाई सहज हुने तरिकाले जानु पर्यो होइन।
र यसरी काम गर्दै गर्दाखेरि होइन विभिन्न खालका बाधा अर्चनहरू आइरहन्छ होइन। बाधा अर्चनको बावजुद पनि हजुरहरूलाई पनि थाहा छँदैछ होइन। र पनि आज यति धेरै सङ्ख्यामा उपस्थित हुनुहुन्छ नि।
यस्तो
बाधा अर्चनले नछेक्ने हो श्रमदाताहरूलाई।
अब यस्तो भइरहेछ। अब त्यो एउटा लाजमर्दो भएछ। म त त्यो कुरा पनि म व्यक्त गर्न चाहन्न, किनभने चाहिँदो कुरा बोल्दा पनि यहाँ चाहिँ होइन अलिकति हुँदो रहेछ। अनि त्यसले गर्दाखेरि अब मान्छेले सही कुरालाई सही हो होइन, सबैजनाको लागि एउटै कानुन बन्दा चाहिँ धेरै राम्रो हुन्छ होइन। अब नबोलौँ भन्दा पनि मलाई धेरै मुटुमा चोट परेको चाहिँ हाम्रो यहाँ दिनरात रोज गार्डनमा काम गर्ने दिदीबहिनीहरूलाई लगेर राख्नुभएको छ। हामी दिनरात रोएर बसेको छौँ, किनभने फ्यामिली जस्तो काम गरेको हो नि त हामीहरू होइन। उहाँहरूलाई चाहिँ थुनामा छ, हामी घरमा मासु भात खाएर घरमा बस्न सक्दैनौँ क्या, हामीलाई पीडा छ, त्यो चाहिँ नराम्रो लाग्छ।
एकदम तपाईँहरू पनि दुखित हुनुहुन्छ।
एकदमै सबैजना हामी दुखी छौँ होइन।
हो।
उहाँहरूले एउटा मेरो विचारमा अब म त त्यति राजनीतिक गहिरो जाँदिनँ, हामी भनेको सर्वसाधारण हो होइन, बेसी बोल्न पनि मलाई मन लाग्दैन। हामी त एउटा विकास भएकोमा अलिकति खाना खुवाउने मात्रै काम हो, अरू हाम्रो केही काम छैन होइन। अनि आउँदाखेरि चाहिँ अब उहाँहरू धेरै खट्नुहुन्थ्यो नि त बिचरा, एक रुपियाँ पैसा बेगर काम गर्नेहरू चाहिँ अहिले थुनामा छन्। तर अब के कारणले भन्दाखेरि म त थाहा पनि थिएन यस्तो भयो अरे भने होइन। अब अगाडि नै अब राम्रो तरिकाले अब होइन उहाँहरूले चाहिँ हामीले किन यसो गऱ्यौँ त, अब हामी त साह्रो जानु पनि भ्याइँदैन दिदीबहिनीलाई भन्दाखेरि सुनवाई नै लिनुहुन्न, अत्याचार नराम्रो बेइज्जती बोल्नु भएको छ, सुनवाई लिनुहुन्न सरकारले। अनि हामीले छलफल गर्नु बोलाउँदाखेरि हामीलाई जेल लगेको भन्ने कुरा गर्छ अब होइन। त्यस्तो भन्दाखेरि अब विभिन्न आरोपहरू लाउँदाखेरि चाहिँ अलिकति उहाँहरूलाई टेन्सन भइरहेको थियो होइन।
त्यही त, अब त्यो पनि भइरहेको थियो होइन।
अब
र अब उहाँहरू एक दिन पनि अब जेल नेल नभएका मान्छेहरू, निर्दोष मान्छेहरूलाई होइन मन कति रोयो होला उहाँहरूको घर परिवार होइन।
उहाँहरू फेरि जानेहरू सिधा सिधा रहेछ क्या, एकदमै सिधा।
ओहो।
अनि रुन्छन्, रुनु त के रुन्छ र, अब ज्यान मारेको होइन केही होइन होइन, एउटा सुनाइ गरेन भनेर चित्त दुखाएको अब नराम्रो नराम्रो बोली नराम्रो नराम्रो दोष लाएर चाहिँ उहाँहरूले होइन धरान एउटा यस्तो राम्रो सहर भनेकोमा अलिकति भन्दाखेरि चाहिँ अब उहाँहरूले चाहिँ चित्त नबुझेर बोल्दाखेरि लानुभएछ होइन। त्यसले गर्दा चाहिँ अलिकति नराम्रो लाग्छ। अब उहाँहरू त्यति साह्रो सोझो सोझो पर्नु भएछ क्या। अनि
र अब उहाँहरू अब छिट्टै निस्किनु हुन्छ होला सायद होइन।
होला अब मलाई त थाहा छैन, गयो अरे यसो फेसबुकमा हेर्दाखेरि नराम्रो लाग्छ। अब के कसो कारणले त्यति त मलाई त होइन, अब यही कारणले नै होला होइन। र उहाँहरू भनेको विशेष चाहिँ मलाई नराम्रो लागेको चाहिँ रोज गार्डनमा होइन, जुन चाहिँ पार्कमा बनाउनु भएको ग्रुपमा पऱ्यो, उहाँले एउटा नगरपालिकालाई आम्दानी गराइदिनु भएको छ होइन।
हो, पार्कहरू बनाउने होइन? हो, उहाँ जस्तो मान्छेलाई चाहिँ लगियो।
अब त्यस्तो व्यक्ति मानिसलाई लाँदा चाहिँ हामीहरूको आँसु आउँछ, त्यो हामीलाई एकदमै गाह्रो छ। किनभने हामी केही देख्दैनौँ कि उहाँको विकास मात्रै देख्छौँ क्या। उहाँहरू भनेको निस्वार्थ एक रुपियाँ पनि बिचराहरू कोही देउराली एक रुपियाँ कसैले गाडी भए आफ्नो खाइ नखाइ कति दुःख गरेर ल्याएको पैसाले आएर आफ्नो माना चामल खाएर एउटा आफ्नो ठाउँलाई विकास गर्ने व्यक्तिलाई चाहिँ लाँदाखेरि चाहिँ नराम्रो चाहिँ सबैलाई लागेको छ, त्यति नै हो।
र नाना अब होइन जाँदा जाँदै सम्पूर्णलाई के भन्न चाहनुहुन्छ त?
अब जाँदा जाँदा के भन्न चाहनु, अब देश विकास गरौँ। हाम्रो देश विदेशमा हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले यसरी नै आर्थिक सहयोग गरिदिनु होला र हाम्रो श्रमदाताहरू यसरी नै आइदिनु होला होइन। राम्रो काम छ हाम्रो सबै वडाका होइन अध्यक्षजीहरू पनि मिलेर सबैजना गरौँ होइन। अब कति नै छ र धेर पनि छैन, मिलेर जाँदाखेरि कति दिन अब छ र टाइमहरू, अब त्यसरी मिलेर जाउँ भन्न चाहन्छु।
हुन्छ, हस्, thank you. हाम्रो उहाँ हुनुहुन्छ, हजुरको नाम पनि भनिदिनुहोस्।
मेरो कमला लिम्बू,
धरान कतिबाट?
धरान 10 हो, मेरो दोकान सासा ब्युटी पार्लर।
हुन्छ, thank you. हस्। ल, बोराहरू छ तरकारीहरू त?
हजुर, धेरैजना छौँ नि त।
यो चाहिँ हाम्रो नानाहरू पनि हुनुहुन्छ होइन, किचनमा सघाइरहनु भएको छ। र यसै गरेर आलुहरू तास्ने काम भइरहेको छ यता चाहिँ चट्ट पारेर। र यता चाहिँ खाना पाक्दैछ। हाम्रो नानाले चाहिँ यति धेरै खाना चाहिँ पकाउँदै हुनुहुन्छ। नाना, आज हाम्रो कति खाना कति केजी छ, के छ?
यो हजुर आज 75 केजी 3 बोरा जति गरेको
ओहो, त्यतिले 75 केजीले पुग्छ त?
अझ पुग्छ होला।
ओहो, आज कति जति हाम्रो श्रमदाताहरू आउनुहुन्छ त?
अहिले दाता 300को हाराहारीमा
300को हाराहारीमा।
तर कति फर्किसक्नु भयो?
कति फर्किसक्नुभयो? ओहो, भनेपछि आज के के पाकिरहेको छ हाम्रो किचनमा?
आज दाल छ होइन, अनि कोबी र आलु, अनि खोर्सानी चाहिँ चोखा बनाउनु भनेर राख्नु छ अचार, त्यति हो आज।
हजुर हजुर हजुर, ए त्यति हो। आज सिम्पल सादा।
सिम्पल। अब त साउन लाग्यो नि त,
साउन लाग्यो नि त, कतिले मासु खानु हुँदैन होइन, मासु बार्नुहुन्छ होइन, त्यही भएर चाहिँ लसुन प्याज खानुहुन्न। हुन्छ, thank you, हस्, thank you, हस्, thank you. हाम्रो नाना पनि भेजै हुनुहुन्छ र उहाँ पनि स्वयं होइन खाना पकाउनु चाहिँ स्पेसल खाना चाहिँ होइन। ल, हाम्रो नाना छ यसो धेरै खाना तरकारीहरू पाक्दैछ, सादा भेज। र अकबरे खोर्सानी छ, अकबरे खोर्सानी रहेछ। ओहो, पिरो होइन, ल ठिक छ। नमस्कार दर्शक महानुभावहरू, आज चाहिँ हाम्रो बृहत रूपमा श्रमदान हाम्रो स्कुलका भाइ बहिनीहरू स्कुलबाट पनि आइरहनु भएको छ आज वृक्षारोपण गर्नका लागि। र अहिले चाहिँ म खाना बनाउने स्थानमा छु, हजुरहरूले देखिरहनु भएको छ। यसरी चामलहरू धुने काम गरिएको छ भने यहाँ पकाउने काम गरिएको छ, यहाँ तरकारीहरू काट्ने काम गरिएको छ। वाउ, ल आज यति धेरै, ओहो आज भेजिटेरियन हो। ल है, आज चाहिँ स्पेसल के अरे भेजिटेरियन, सबै शुद्ध शुद्ध भेजिटेरियन। ओहो, एहे साउन, ए साउनमा पहिलो सोमबार होइन आमा, फेरि मासु बिना। ओहो,
मासु बिना आज चलाएको अरे, कतिजनाले मासु चल्दैन अरे। अनि
हजुर हजुर, ओहो साउन भएर पनि हो। भनेपछि हामीलाई सबैतिरबाट होइन जुर्दो रहेछ होइन आमा? अनि आमा आज तपाईँ पहिलोचोटि हो कि कसो?
होइन, हामी त सधैँ आइरहेको
सधैँ आइराख्नुहुन्छ नि? ओहो, यहाँ चाहिँ तपाईँले के अरे तरकारी काट्न सघाउँदै हुनुहुन्छ, यसरी हेल्प गर्दै हुनुहुन्छ। हाम्रो तारा नाना पनि हुनुहुन्छ, तारा नाना टमाटर काट्दै हुनुहुन्छ। असिन पसिन भएर यहाँ काम हुँदैछ। हाम्रो सयौँ श्रमदाताहरूलाई खानाका लागि होइन तयारी छ यसरी। र आज चाहिँ शुद्ध भेजिटेरियन रहेछ। हो, यो चाहिँ के हो नाना? ओ दाल, उता पनि दाल हो कि खाना हो? आलु। ओहो आलु, 50 केजी आलु। ओहो, हाम्रो नानाले गर्दै सबैजना मिलेर काम गरिरहनु भएको छ, हजुरले देखिरहनु भएको छ भने यहाँ चाहिँ यसरी खाना पाक्दै रहेछ, खाना चामल धोएर रेडी गर्नुभएको रहेछ र यहाँ खानाको लागि चाहिँ तयारीको अवस्थामा छ। र यहाँ हाम्रो खाना पकाउने टोलीहरू पनि हुनुहुन्छ भने यतापट्टि हाम्रो भाइ बहिनीहरू हुनुहुन्छ। आलु
मिठो होस् नमिठो होस्, हाम्रो हातले पकाएर खुवाउने हामीलाई चाहिँ के भन्छ।
यता बहिनी अलिकति